न्यायकर्ताहरूको पुस्तक अध्याय 3। इस्राएलीहरूलाई जाँच्न छोडिएका जातिहरू। पद 1। अनि यी ती जातिहरू हुन् जसलाई परमप्रभुले तिनीहरूद्वारा इस्राएललाई जाँच्न भनी छोडिराख्नु भएको थियो। उनीहरू सबैका निमित्त जसले कनानका सबै लडाईँहरूको विषयमा केही जानेका थिएनन्। 2। इस्राएलीहरूलाई लडाईँ गर्न सिकाएर उनीहरूका पुस्ताहरूले लडाईँ के रहेछ सो जानुन्, यसको एकमात्र उद्देश्य थियो, कम्तीमा यस्ताहरूले जसले पहिले तिनको विषयमा केही जानेका थिएनन्। 3। जस्तै पलिस्तीहरूका 5 शासकहरू, साथै सबै कनानीहरू, सिडोनीहरू र हिब्बीहरू जो लबानोन पहाडको बाल हर्मोन पहाडदेखि लिएर हमातको मुखसम्म बसेका थिए। 4। अनि इस्राएलीहरूले परमप्रभुले उनीहरूका पिता पुर्खाहरूलाई मोशाद्वारा दिनुभएका उहाँका आज्ञाहरू पालना गर्छन् कि गर्दैनन् सो तिनीहरूद्वारा उनीहरूको जाँच हुनु थियो। 5। अनि इस्राएलीहरूले कनानीहरू र हित्तीहरू, एमोरीहरू, परिज्जीहरू, हिब्बीहरू र यबूसीहरूको बीचमा बसोबास गर्थे। 6। अनि उनीहरूले तिनीहरूका छोरीहरूलाई विवाह गरे र तिनीहरूका छोराहरूसित आफ्ना छोरीहरूको विवाह गरिदिए अनि तिनीहरूका देवताहरूको पूजा गरे। 7। अनि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे र परमप्रभु आफ्ना परमेश्वरलाई भुलेर बाल देवताहरू र अशेरा देवीहरूको पूजा गरे। 8। त्यसकारण परमप्रभुको रिस इस्राएलीहरूको विरोधमा दन्कियो र उहाँले उनीहरूलाई मेसोपोटामियाका राजा कुशन रिस्तैमको हातमा बेचिदिनुभयो र इस्राएलीहरूले 8 वर्षसम्म कुशन रिस्तैमको सेवा गरे। पहिलो न्यायकर्ता ओत्नीएल पद 9। अनि जब इस्राएलीहरूले परमप्रभुलाई पुकारे तब परमप्रभुले इस्राएलीको निमित्त एकजना उद्धारक अर्थात् कालेबका भाइ कनजका छोरा ओत्नीएललाई खडा गर्नुभयो र तिनले उनीहरूलाई छुटकारा दिए। 10। अनि परमप्रभुका आत्मा तिनीमाथि आउनुभयो अनि तिनले इस्राएलको न्याय गरे र तिनी लडाईँ गर्न निस्के। अनि परमप्रभुले मेसोपोटामियाका राजा कुशन रिस्तैमलाई तिनको हातमा सुम्पिदिनुभयो र तिनको हात कुशन रिस्तैममाथि विजयी भयो। 11। अनि 40 वर्षसम्म देशले विश्राम पायो अनि कनजका छोरा ओत्नीएलको मृत्यु भयो। दोस्रो न्यायकर्ता यहूद पद 12। अनि इस्राएलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे। अनि परमप्रभुले मोआबका राजा एग्लोनलाई इस्राएलीमाथि प्रबल पार्नुभयो, किनभने उनीहरूले परमप्रभुको दृष्टिमा खराबी गरेका थिए। 13। अनि तिनले अमोनी र अमालेकीहरूलाई आफू कहाँ भेला गरे अनि गएर इस्राएलीमाथि प्रहार गरे र तिनीहरूले खजुरहरूको सहर कब्जा गरे। 14। यसरी इस्राएलीहरूले 18 वर्षसम्म मोआबका राजा एग्लोनको सेवा गरे। 15। तर जब इस्राएलीहरूले परमप्रभुलाई पुकारे तब परमप्रभुले उनीहरूका निमित्त एकजना उद्धारक अर्थात् बेन्यामिनी गेराका छोरा यहूदलाई खडा गर्नुभयो, जसको देब्रे हात चल्थ्यो अनि तिनीद्वारा इस्राएलीहरूले मोआबका राजा एग्लोन कहाँ कर पठाए। 16। तर यहूदले एक हात लामो दुई धारे चुप्पी बनाए र आफ्नो लुगाभित्र दाहिने तिघ्रामा भिरे। 17। अनि तिनले मोआबका राजा एग्लोन कहाँ कर ल्याए अनि एग्लोन चाहिँ साह्रै मोटा मानिस थिए। 18। अनि जब तिनले कर टक्राइसके तब तिनले कर बोकेर ल्याउनेहरूलाई पठाइदिए। 19। तर तिनी आफू चाहिँ गिल्गाको छेउमा भएका मूर्तिहरूबाट फर्के र यसो भने, हे राजा, तपाईँका निमित्त मसँग एउटा गुप्त समाचार छ। उनले भने, चुप लाग। अनि उनको छेउमा उभिनेहरू सबै उनीदेखि बाहिर निस्के। 20। तब एहूद उनको नजिक आए अनि उनी चाहिँ एक्लै आफ्नो कौसीको शीतल कोठामा बसिरहेका थिए। अनि एहूदले भने, "तपाईँका निमित्त मसँग परमेश्वरबाट एउटा समाचार छ।" अनि उनी आफ्नो आसनबाट उठे। 21। अनि एहूदले आफ्नो देब्रे हात बढाए, आफ्नो दाहिने तिघ्रादेखि चुप्पी निकालेर तिनको पेटमा रोपिदिए। 22। अनि धारको पछि पछि बिँड पनि भित्र पस्यो र धार बोसोले पुरियो। त्यसो हुँदा तिनले उनको पेटबाट चुप्पी झिक्न सकेनन् अनि पेटको मैला निस्क्यो। 23। त्यसपछि एहूद दलानबाट निस्के, आफूपछि त्यस कौसीको कोठाका ढोकाहरू थुने, तिनमा ताला लगाइदिए। 24। तिनी निस्केर गएपछि राजाका सेवकहरू आए अनि हेर, त्यस कौसीको कोठाका ढोकाहरूमा ताला लगाइएको देखेर तिनीहरूले भने, "उनी अवश्य पनि आफ्नो शीतल कोठामा मलमूत्र त्याग गर्न गएका होलान्।" 25। अनि पर्खदा पर्खदा तिनीहरूलाई सरम पनि लाग्यो अनि हेर, उनले त्यस कौसीका कोठाका ढोकाहरू खोलेनन्। यसैले तिनीहरूले एउटा चाबी लिएर ती खोले अनि हेर, तिनीहरूका मालिक मरेर भुइँमा लडिरहेका थिए। 26। अनि तिनीहरूले पर्खिरहेको बेलामा एहूद चाहिँ उम्के र ती मूर्तिहरूलाई पार गरेर सेइरातिर उम्केर गए। 27। अनि तिनी आइपुगेपछि यस्तो भयो, तिनले एफ्राइमको पहाडी देशमा तुरही फुके अनि इस्राएलीहरू तिनीसित पहाडबाट तल झरे र तिनी चाहिँ उनीहरूको अघि अघि थिए। 28। अनि तिनले उनीहरूलाई भने, "मेरो पछि पछि आओ, किनकि परमप्रभुले तिमीहरूका शत्रु मोआबीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ।" अनि उनीहरू तिनको पछि पछि तल झरे र मोआबपट्टि जाने यर्दनका घाटहरू कब्जा गरे अनि कसैलाई पनि त्यहाँबाट पारी आउन दिएनन्। 29। अनि त्यस समय उनीहरूले मोआबका लगभग 10,000 पुरुषहरूलाई मारे, जो सबै हष्टपुष्ट र सबै शूरवीर थिए, अनि एकजनाले पनि उम्कन पाएनन्। 30। यसरी त्यस दिन मोआब इस्राएलको हातमुनि वशमा राखियो अनि 80 वर्षसम्म देशले विश्राम पायो। तेस्रो न्यायकर्ता शमगर, पद 31। अनि तिनीपछि अनातका छोरा शमगर थिए, जसले गोरु हाँक्ने सुइराले 600 पलिस्तीहरूलाई मारे। तिनले पनि इस्राएललाई छुटकारा दिए।